आफ्नो आमा सानैमा मरेर गएपछि सौतेनी आमाले गर्ने व्यवहार।
आमा, दाई।
मम्मी, ऊ हजुरको सौतेलो छोरा आयो।
आमा, किन दाइले जहिले हेपेर बोल्नुहुन्छ मसँग?
त्यही त, यसो विचार गर्छु, यो केटोले जहिले भाइलाई डकिरहेको हुन्छ, किन त्यसरी बोल्छस् है भाइलाई? माया पो गर्नुपर्छ त आफूभन्दा सानो मान्छेलाई। तर नि यो मुखको मात्रै छुच्चो हो, तिमी पिर नगर है। त्यसो भन्नुहुन्छ भाइलाई? आइन्दादेखि भनिस् भने तेरो।
ए, तँलाई सम्मान चाहिने? को होस् त सम्मान गर्नलाई?
आमा, बिहान पनि घाँस काट्न गएको थिएँ, आउँदाखेरि भातै पाकेको थिएन र त्यत्तिकै स्कुल गएँ। आमा, धेरै भोक लागिरहेछ, भात दिनु न।
होइन, त्यसलाई खाना पकाउनु कसले भ्याउँछ हौ? हामीले खाएर राखेको धन्दा माझ अनि खुरुक्कन आफै खाना बनाएर खा जा।
होइन, यो केटोले आफ्नो भाइलाई कति हेपेको हो, किन यसरी बोलेको? आफ्नो भाइलाई त्यसो भन्छन्? त्यसो भन्नु हुँदैन। बाबु, हामीले खाना पकाएका थियौँ, खाइसक्यौँ, तर पनि तिमीलाई म खाना पकाइदिइहाल्छु नि, भोकै राख्छु होला त आफ्नो छोरालाई।
जा अब एक पेट खानाको लागि त मैले पनि काम गरेकै छु नि आमा, त्यही पनि दाइले मलाई जहिले यस्तो किन गर्नुहुन्छ?
ओइ मेरो कालु, चित्त दुखाएको? आफ्नो दाइले भन्नु भनेर चित्त दुखाउने हो त? आफ्नो दाइसँग पनि रिसाउँछन् कोही? यो त मुखको छुच्चो मात्र हो, म तिमीलाई माया गरिहाल्छु नि। तिमीलाई र यसलाई मैले केही छुट्याएकै छैन। मैले आफूले जन्माएको छोरो जत्तिकै माया लाग्छ तिम्रो। तिम्री आमा छैन त के भयो, म तिमीलाई आफ्नै आमा जत्तिकै माया गर्छु। तिमी केही पनि पिर नगर, तिमीहरू दुईटा मेरो लागि उत्तिकै हो।
मेरो आमा पो बितेर जानुभयो त, मेरो बाबा त हुनुहुन्छ नि। अनि जति दाइको बाबाको सम्पत्तिमा हक लाग्छ त्यति त मेरो पनि लाग्छ नि, होइन र आमा? दाइ र म एउटै बाउको सन्तान हुँ। मेरो आमा पो बितेर जानुभयो त, तर मेरो आमा बितेर जानुभन्दा अगाडि आमाले जति पनि दुःख गरेको थियो सबै मेरो छोरालाई दिन्छु भनेर मेरो नाममा लेखाइदिनु भयो आमाको सबै सम्पत्ति। त्यही पनि मैले तपाईँहरूलाई यो घर मेरो हो, यो मेरो हो भनेर तपाईँलाई कहिले भनेको छु मैले आमा? मेरो आमा बितेर गए पनि हजुरले मलाई आमा जत्तिकै माया गर्नुभएको छ आमा, त्यही भएर त म यहाँ बसिरहेको छु नि। नत्र मामालामा मामाहरूले तिमीलाई यहाँ दुःख छ, काम गराउँछन्, हेप्छन् भने आउन त म तिमीलाई पढाइदिन्छु, यहीँ राख्छु भन्नुहुन्छ। तपाईँले पो माया गरेर यहाँ छु त।
थाहा छ त बाबु, त्यही भएर त तिमीहरू दुवैजनामा मैले केही फरक छुट्याएकै छैन। तिमीहरू दुई भाइमा मैले फरक छुट्याएको छु र तिमीलाई त्यस्तो लाग्छ बाबु?
तपाईँकै मायाले गर्दा त म यहाँ बसिरहेको छु नि आमा, नत्र बाबा बाहिर गएकोले गर्दा छ, म प्रायः जसो तपाईँ र दाइसँगै बस्ने गर्छु। दाइले मलाई यति घृणा गर्नुहुन्छ, त्यही पनि तपाईँकै मायाले बसिरहेको छु आमा म। तपाईँले मलाई धेरै माया गर्नुहुन्छ है आमा, दाइलाई जत्तिकै। भयो आमा छोरा कति कन्फर्म गर्नु, म फटाफट भाँडा माझेर खाना बनाइहाल्छु है आमा।
भाइलाई चाहिँ पाइँदैन भन है त, भाइलाई भनिस् भने मलाई मन पर्दैन।
ए साँच्ची आमा, तपाईँ पनि केही खाने बनाइदिउँ?
बनाउनु पर्दैन बाबु, जाऊ जाऊ, तिमी भाँडासाँडा माझ र अनि आफै बनाएर खाऊ है त।
ल आमा ल।
हुन्छ ल जाऊ।
मम्मी, हजुरलाई म 2-4 दिनदेखि नोटिस गरिरहेको छु। यो जब अर्को सौतेली आमाको छोरालाई तपाईँले इसारा गर्नुपर्ने के छ? यो मुलालाई घरदेखि निकालिदिनुहोस् न।
घरबाटै बाहिर निकाल्ने हो क्या बाबु? त चाहिँ कति हतार गरेको, तैँले घरको केही काम गर्नु परेको छ? भाँडा माझ्ने, लुगा धुने, घर सफा गर्ने, कोठा मिलाउने, घर बढार्ने, सबै छतदेखि तलेसम्म तैँले केही गर्नु परेको छ? सबै उसैले गर्छ। अनि यसलाई घरबाट निकालिदिएपछि कसले काम गर्छ? तैँले गर्छस्? गर्दैनस् नि। तैँले त पढ्नु पर्दैन, तेरो पढाइ बिग्रिँदैन? अनि यसलाई त घरबाट बाहिर मात्रै होइन कि धक्का मारेर निकाल्नुपर्छ। त यसरी यसलाई घरिघरि यसरी यसो गरेर नठुन न, अनि घरबाट हतार हतार निस्क्यो भने उसकी आमाले भयभरको जति सबै सम्पत्ति उसकै नाममा गरेर मरेर गई। अनि यसलाई आफ्नो हातमा, यसलाई पकडमा लिएर त्यहाँको उसका नामको जग्गा जमिन पैसा त्यो सबै मैले हडपेर मेरो हातमा आइसके पछाडि यसलाई लत्तले दिएर निकाल्नुपर्छ। कस्तो कुरो गरेको तैँले, बुझ्न कुरो, राम्रो गरेको जस्तो गर्दे। यो त कुरै बुझ्दैन, त्यतिकै चुचुर चुचुर गर्छ। आमा पो हुँदा तेरी म, मलाई त त्यस्तो आइहाल्छ नि। राम्रो गरेको जस्तो लाग्यो? त्यो सौताका छोरालाई म राम्रो गर्छु? कुरा गर्छ।
अँ, ठिक भन्नुभयो मम्मी, पहिलोचोटि हजुरको कुरा मलाई ठिक लाग्यो। यो मुलालाई त अहिले निकालिदिइहाल्नु न, किच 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 गरेर दिमाग खराब बनाएको छ। त्यही त हेर्नु न, कस्तो इरिटेट गराउँछ, जहिले ल्याएर ल्याङ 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 गर्छ, दिमाग खराब बनाउँछ मेरो त।
त्यसै गर्ने हो क्या बाबु? त चाहिँ रिसाइहाल्छस् अनि उसको अगाडि पनि झडङ्ग गर्छस्। तँलाई मैले बिहान फ्राई सब्जी दिएको थिएँ नि, मिठो थियो भन्दैस् नि, त्यसैमा झोल हालेर पकाइदिएको छु, अहिले त्यही खाँदै होला।
आमा,